हेलो, नमस्ते, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि हाम्रो यस Human Body and Food Supplement च्यानलमा। र सदा चाहिँ हामी यस च्यानल मार्फत तपाई हामी भित्र रहेका विभिन्न खालका स्वास्थ्य समस्याहरूका विषयमा छोटो मिठो जानकारीहरू लिएर आएका छौँ। साथै ती रोगहरूबाट बच्ने घरेलु उपाय लगायत त्यस रोगसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू सकेसम्म तपाईहरू माझमा राख्ने, बुझ्ने, बुझाउने कोसिस रहनेछ। अनि कसरी चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्न सकिन्छ र यी रोगहरूबाट बच्न कसरी आफ्नै घरबाट नै डाक्टर, हस्पिटलमा वा अन्य कुनै ठाउँहरूमा उपचार गर्दा गर्दा भइरहेको अनगिन्ती समय र पैसा खर्चलाई बचाएर आयुर्वेदिक एवं प्राकृतिक पद्धतिबाट बिना कुनै साइड इफेक्ट रोगलाई जरैबाट उखेलेर कसरी उपचार सम्भव गराउन सकिन्छ भन्ने बारेमा हामी यस च्यानल मार्फत तपाईहरू माझमा जनचेतना अभिवृद्धि गराउने उद्देश्यले अघि बढिरहेका छौँ। तसर्थ भिडियोलाई सुरु गर्नुभन्दा पहिला कृपया छेउमा रहेको सब्सक्राइब बटनलाई दबाएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाउन ढिलो नगर्नुहोस् ताकि आगामी दिनहरूमा हाम्रा सेवा सुविधाहरू तपाईहरू माझमा सजिलै पुग्न सकोस्। भिडियोलाई अगाडि बढाउने अनुमति चाहन्छु। उच्च रक्तचाप यानि हाई ब्लड प्रेसर, हाइपरटेन्सन। भिडियोको टाइटल हेरेरै पनि तपाईहरूले अलरेडी विचार गरिसक्नुभयो होला, किनकि यो समस्या आजको डेटमा हर कोहीको मुख्य समस्या बनिरहेको अवस्था छ। तथ्यको आधारमा हेर्ने हो भने या नेपालको सन्दर्भलाई केलाएर हेर्ने हो भने हरेक 10 परिवारमध्ये 3 परिवारमा कोही न कोही एक सदस्यभित्र यो समस्या पक्का भेटिने गरेको छ। अरू रोगहरू जस्तै यो पनि हामीले चासो दिनै पर्ने रोग र समस्याहरूमध्ये एक हो। त्यसैले आज यस भिडियो मार्फत यस रोगसँग सम्बन्धित रहेर केही महत्त्वपूर्ण जानकारीहरू समावेश गर्नेछु। भिडियो केही लामो हुन सक्छ, निकै उपयोगी हुन सक्छ। कृपया भिडियोलाई नछुटाइकन सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला। High blood pressure is a common condition in which the long-term forces of the blood against our artery walls is high enough that it may eventually cause health problems such as a heart disease. हिजो आनन्दले मस्त खाना खाएर सुतेको मान्छे बिहान उठेन। एकछिन अघिसम्म त हामी सँगै थियौँ, तर एकछिनपछि मृत्युको खबर सुन्नु पर्यो। बिचरा बोल्दा बोल्दै मर्यो। काम गर्दा गर्दै अचानक ढलेको मान्छे हस्पिटलको बेडसम्म पुग्न नपाउँदै अकालमै ज्यान गयो। हेर्नुहोस् न डाक्टर साहब, एक्कासी यो के भयो? हाँसखेल गर्दा गर्दै मेरो मान्छे भुइँमा खसेर बेहोस अवस्थामा छ। धन्न तपाईँले अस्पताल छिटो ल्याउन सक्नुभयो र ज्यान बच्यो, नत्र त। यस्ता सयौं खबरहरू हामीले सुन्ने र देख्ने गरेका छौँ हाम्रै परिवार, समाज, टोल र छरछिमेकमा। अब के त हामीले देखे सुने जस्तो सबै यति छिटो र छोटो समयमै भएका हुन् त? के त्यो व्यक्ति हस्पिटल पुर्याउन नसकेरै मृत्युको मुखमा पुगेको हो र? के त्यो व्यक्ति हाँसखेल गर्दा गर्दै त्यस्तो खबर सुन्नुपर्ने अवस्थामा पुगेको हो र? पक्कै होइन। त्यो व्यक्ति वर्षौंदेखि मृत्युसँग तालमेल मिलाएर युद्ध गरिरहेको थियो, वर्षौंदेखि मृत्युसँग जुधिरहेको थियो, तर आज बल्ल उसको हार भयो र मृत्युले जित्यो र उसलाई यमराजले टिपेर लग्यो। सुन्दा सरल लाग्न सक्छ, तर यथार्थ यही हो। सत्य सधैँ तितो नै हुन्छ। अकालमै मर्ने रहर कसैलाई हुन्न होला सायद, तर वास्तविकता भने यही नै हो। सिधा अर्थमा भन्दा वर्षौंदेखि हामीले आफ्नो खानपिन, रहनसहन, बानी व्यवहार नसुधार्दाको फल हुने सबै। अत्याधिक मात्रामा hard drinks, soft drinks, salt, sugar, oily product, नुनको मात्रा, चिनीको मात्रा एवं धेरै मात्रामा चिप्लो चाप्लो मसालेदार मैदाबाट बनेका खानेकुराहरू, Maggi, cake, cigarette, high alcohol इत्यादि खानेकुराको प्रयोग ज्यादा गर्नु अनि शारीरिक व्यायाम, कसरत, योगा, ध्यान नगर्ने व्यक्तिमा प्राय उच्च रक्तचापको जोखिम 90% भन्दा ज्यादा हुने गर्दछ।
सामान्य अर्थमा रक्तचाप भनेको हाम्रो शरीरभरि जति पनि आर्टरी, भेन्स यानि रगत बग्नका लागि प्रयोग हुने रक्तनलीहरू छन्, त्यस रक्तनलीहरूको कुनै न कुनै भागमा फ्याट र कोलेस्ट्रोलहरू यानि चिप्लो टाँसिने पदार्थ जम्मा भएर स्वचालित रूपमा रगत प्रवाह हुन असहयोग गर्नु अर्थात् रगत सामान्य रूपमा आवत जावत गर्नमा अप्ठ्यारो बनाउनु हो। यसलाई यसरी बुझ्न सकिन्छ कि मानव बाटोमा ट्राफिक जाम हुनु। हाम्रो मुटु भनेको एउटा मोटर जस्तै हो। जसरी एउटा मोटरले पाइपको सहायतामा पानीलाई छतको ट्याङ्कीसम्म पुर्याउनलाई मद्दत गर्छ, हो ठिक त्यसरी नै हाम्रो मुटुले प्रत्येक मिनट 3 देखि 4 लिटरसम्म रगतलाई पम्प गरी रक्तनलीहरूको सहायतामा एक ठाउँबाट अर्को ठाउँसम्म आवजावत गराउँदछ र हामीलाई रगतको माध्यमबाट शरीरलाई आवश्यक पर्ने पोषण तत्त्वहरूलाई शरीरका महत्त्वपूर्ण भागसम्म पुग्न मद्दत मिलिरहेको हुन्छ। यो नै मुटुको आफ्नो खास ड्युटी हो, रगतलाई पम्पिङ गर्ने। तर मानिलिउँ कि एउटा मोटरबाट पाइपले पानीलाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याइरहँदा त्यो पाइपलाई खुट्टाले या अन्य कुनै भारी वस्तुले प्रेसर गरी थिच्यो भने के हुन्छ? पक्कै पनि पाइपको मुखबाट साबिकको भन्दा निकै परसम्म पानीको फोहोरा उछिटेर पुग्दछ। हो ठिक यही कुरालाई हिसाब लगाएर बुझ्न सकिन्छ कि मुटुले आफ्नो काम गरिरहँदा रक्तनलीहरूले रगतलाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याइरहँदा हाम्रो वर्षौंदेखिको दैनिकी खानपिनबाट बनेको फ्याट कोलेस्ट्रोलहरू हाम्रो रक्तनलीहरूमा अडिएर या टाँसिएर रगत स्वचालित रूपमा बग्न नदिनु, रक्तनलीहरूमा जाम सिर्जना गर्नु हो। यसले गर्दा मुटुलाई जबरजस्त प्रेसर यानि चाप थोपरिन्छ अनि हामीलाई प्रेसर बढेको अनुभव हुन्छ र यसैलाई ब्लड प्रेसर भनिन्छ। मेडिकल वा फार्मास्युटिकल औषधि उपचारको कुरा गर्ने हो भने आजको दिनसम्ममा कुनै त्यस्तो औषधि बनेको छैन जसले गर्दा हाम्रो यो समस्याको पूर्ण रूपले उपचार हुन सकोस्। तपाईलाई यो कुरा सुन्दा आश्चर्य लाग्न सक्छ, अरे यदि यस्तो हो भने हामी वर्षौंदेखि डाक्टर हस्पिटलबाट चेकअप गरे पछाडि दिएको औषधि किन खाइरहेका छौँ त? मनमा यो सवाल आउनु जायज कुरा हो। अब यसलाई विस्तृत रूपमा बुझ्ने कोसिस गरौँ। यो समस्या भएका व्यक्तिहरूमा हस्पिटल, क्लिनिक, डाक्टरको चेकअप पछाडि दिइने औषधिहरूले कसरी काम गर्छ त? भिडियोमा निहालेर हेर्नुहोस्। प्रायःजसो ब्लड प्रेसरको समस्या भएका व्यक्तिहरूलाई हस्पिटलमा दिइने औषधि भनेको भ्यालसार्टन क्याप्सुल नर्मली 80 mg देखि माथि, डायोभ्यान 160 mg देखि सुरु, हाइपरटेन ट्याब्लेट 50 mg बाट सुरु, लोसाजिन ट्याब्लेट स्टार्टिङ 50 mg, ramipril 2.5 GB क्याप्सुलको रूपमा, बेन्ड्रोफ्लुमेथाजाइड 2.5 mg ट्याब्लेट्सको रूपमा, एम्लोडिपाइन 5 mg starting ट्याब्लेट्सकै रूपमा, bisoprolol fumarate tablets 5 mg starting, hyperlipidemia पिल्सको रूपमा, एसेट्रा एसेट्रा। यो औषधिहरू प्रेसर सुरु भएको सुरुवाती अवस्थामै दिइन्छ, तर पछि प्रेसर झन बढ्दै गयो भने यसैलाई फेरि डोज बढाएर 100 mg, 500 mg देखि 800, 1000 mg सम्म पुग्न सक्छ। अब यसले कसरी काम गर्छ त? चित्रमा हेर्नुहोस्। जब हामीले यी औषधिहरू खान सुरु गर्छौँ त्यसपछि हाम्रो रक्तनलीहरूमा जहाँ जाम भएको छ अर्थात् फ्याट र कोलेस्ट्रोलहरू टाँसिएर रगत बग्न गाह्रो बनाएको छ, त्यस ठाउँमा गएर रक्तनलीहरूलाई बेलुन फुलाए चाहिँ फुलाइदिन्छ र रगत फेरि सामान्य गरी आवतजावत गर्न थाल्दछ र हामीलाई एकैछिनपछि आराम मिलिहाल्छ। औषधिले बारम्बार यही कार्यलाई दोहोऱ्याइरहन्छ, फुल्ने फुलाउने, फुल्ने फुलाउने। यसले क्षणिक समयका लागि मात्र काम गर्छ, त्यसैले टाइम टाइममा औषधि लिइरहनुपर्छ। यो एउटा आदत जस्तो प्रक्रिया हो। अब मानिलिउँ कि तपाईँले कुनै दिन त्यो औषधि टाइममा खानु भएन या कतै जाँदा औषधि बोक्न बिर्सिनु भयो, अब के हुन्छ होला? फेरि फुल्ने फुलाउने क्रम रोकिन्छ र जाम भइहाल्छ। अब यत्रो समयसम्म रक्तनलीहरू तन्किने खुम्चने तन्कने खुम्चने भएकाले सुन्नुभएको होला नसा फुटेर त्यो व्यक्तिको ज्यान गयो भनेर। यही कारण हो ज्यान जाने। औषधि समयमा लिन सकिएन भने रक्तनलीमा दबाब बढ्छ र रक्तनलीहरू लुज खुकुलो भएको ठाउँले प्रेसर सहन सक्दैन र यदि बिरामीलाई समयमै हस्पिटल पुर्याउन सकिएन भने नसा फुट्न सक्ने हुन्छ र मृत्यु हुन्छ। अस्पतालमा अहिले रक्तनलीमा पाइप राख्ने, रक्तनलीहरूलाई बेलुन फुलाए जस्तो गरेर फुलाउने वा बायो सर्जरीद्वारा उपचार गराउँदै आएको पाइन्छ। एकचोटि सर्जरी अपरेसन गर्नु भनेको शरीरलाई अपाङ्ग बनाउनु जस्तै हो। यो जति पनि विधिहरू अपनाउँदै आज हामी बाँचिरहेका छौँ, ढुक्क हुनुहोस्, एक दिन फेरि पनि तपाईँ हामीलाई प्रेसरले ढाल्छ अनि कि त स्पोर्ट डेथ हुनेछौँ कि त वर्षौँ वर्ष प्यारालाइसिस भएर बाँच्नुपर्ने हुनेछ। अस्पताल धेरै अर्थमा सही छ, तर अस्पतालको मात्रै भर पर्नु भनेको एकातिर सम्पत्ति जति स्वाहा पार्नु हो भने अर्कोतर्फ न सम्पत्ति रह्यो न मान्छे नै। हुन चाहिँ के पर्थ्यो भने जति पनि भेन्स, आर्टरी यानि रक्तनलीहरूमा अड्किएर टाँसिएर बसेको फ्याट र कोलेस्ट्रोलहरू थियो त्यो औषधिको मद्दतले हटाउनु पर्दथ्यो अनि बल्ल बिरामी पूर्ण निको हुने थियो। तर त्यो अस्पतालबाट सम्भावना छैन भने के कति दिन बाँच्नका लागि खर्च गर्यौँ त, खै निको हुनु भएको त? अब विकल्प के त? यसको समाधानै छैन त। अब विकल्पतिर जाउँ। डाक्टरको सल्लाहलाई निहालेर हेर्ने हो भने औषधिको साथसाथमा आफ्नो वर्षौँदेखिको ह्याबिट अनि आनी बानी खानपिनमा कन्ट्रोल गर्नुहोस् भन्ने हो।
तर आफै विचार गर्नुहोस् त, एउटा नयाँ किनेर ल्याएको मोबाइल फोन बिग्रियो भने त त्यसलाई बनाउन 4-5 दिन वा त्योभन्दा धेरै दिन लाग्न सक्छ भने तपाईँको शरीरले तपाईँको आनी बानी वर्षौंदेखिको खानपिनमा सुधार ल्याउन कति समय लगाउला त? तसर्थ हामी यहाँहरूलाई के सल्लाह दिन चाहन्छौँ भने यदि तपाईँहरूले आफ्नो दैनिकीमा परिवर्तन चाहनुहुन्छ र रोगको पनि समाधान चाहनुहुन्छ भने तपाईँले त्यस्तो चिज प्रयोग गर्नु पर्यो जुन रोगको लागि औषधिको काम गरोस् र तपाईँको शरीरको लागि पर्याप्त उपयोगी खानाको पनि काम गरोस्, ताकि दुवै तरिकाले बिना कुनै साइड इफेक्ट पूर्ण निको हुने प्रक्रिया सुरु होस्। यसलाई प्राकृतिक उपचार पद्धति भनिन्छ। प्राकृतिक उपचारले बिना कुनै साइड इफेक्ट तपाईँको रोग र अव्यवस्थित खानपिन दैनिकीलाई छिटो सरल सामान्य अवस्थामा ल्याउन मद्दत गर्दछ। तसर्थ यदि तपाईँ लगायत तपाईँसँग रिलेटेड कोही व्यक्ति यस समस्याबाट जुधिरहनु भएको छ र डाक्टर, हस्पिटल वा अन्य कुनै ठाउँहरूमा अनगिन्ती पैसा खर्च गर्दा पनि रोगको समाधान मात्र भइरहेको छ र तपाईँले यसको पूर्ण रूपले समाधान खोज्दै हुनुहुन्छ भने ढुक्कसँगले स्क्रिनमा देखाइएको वाट्सएप इमो नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस् र आफ्नो समस्याको समाधान घरमै बसी बसी सम्भव गर्नुहोस्। तपाईँले कतै जानै पर्दैन। यसको पूर्ण ग्यारेन्टी हामी लिनेछौँ, किनकि तपाईँहरूको समस्या भनेको नै हाम्रो समस्या हो, हाम्रो जिम्मेवारी हो। सो आजलाई यो भिडियोमा यति नै। यो रोगको बारेमा अझै धेरै जान्न बुझ्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा हामीले यसको विस्तृत जानकारी दिएका छौँ। तपाईँले त्यहाँबाट पनि PDF फाइलको लिङ्कलाई ओपन गरेर पढ्न बुझ्न सक्नुहुनेछ। र जाँदा जाँदै यदि तपाईँहरूलाई यो समस्या बाहेक बाँकी अन्य कुनै समस्या रोगहरू छन् र त्यसको बारेमा बुझ्ने समाधान खोज्ने क्रममा हुनुहुन्छ भने तल कमेन्ट्स गर्नुहोस् या हाम्रो यस च्यानलको फेसबुक इन्स्टा पेजमा गएर डाइरेक्ट चिट च्याट पनि गर्न सक्नुहुनेछ या डाइरेक्ट हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। लिङ्क डिस्क्रिप्सनमा छँदै नै छ, ढुक्कसँगले भिजिट गर्नुहोला। याद राखौँ, स्वास्थ्य नै जीवनको मूल मन्त्र हो। तपाईँ स्वस्थ रहे परिवार स्वस्थ रहनेछ, समाज स्वस्थ रहे पुरै देश स्वस्थ बन्नेछ। स्वास्थ्यका लागि जनहितमा जारी human body and food supplement, get back to the nature.